ए रवि लामिछाने साले गधा।
रवि लामिछानेलाई जेलबाट निलो कारमा हालेर लिएर आउने तँलाई नाइके।
नै भन्छु बालेन शाह तँलाई म नि खाते भन्छु क्या राडाका छोरा कुकुरहरू।
मैले कुनै पनि व्यक्तिको नाम जोडेर
बल्ल खाते ठाउँमा आएछस् हैन त,
गाली गलौज गरेर मैले भिडियो बनाउने छैन। के
एकचोटि गल्ती हुन्छ।
सामाजिक सञ्जालमा अहिले चाहिँ रामकृष्ण ढकाल सरले हालिदिएको उजुरीलाई लिएर धेरैजनाले टिप्पणी गर्नुभएको छ। होइन, यसलाई चाहिँ देश झिकाउनुपर्छ, यसलाई चाहिँ कानुनी कारबाही गर्नुपर्छ, यसलाई सजाय दिनुपर्छ भन्नुभएको छ। मैले चाहिँ एउटा नैतिकताका आधारमा मैले माफी मागिसकेको छु उहाँसँग चाहिँ। भनेपछि न्युजको च्यानलहरूले पनि नहालिदिनुहोस् के, यस्ता यस्ता चिजहरू नहाल्नु के। अब हो, गल्ती त अब मान्छेबाट भइहाल्छ नि, गल्ती नहुने भन्ने होइन। मानवता भइसकेपछि मानवताबाट गल्ती हुन्छ, गल्ती भइसक्यो। मैले चाहिँ आफ्नो चाहिँ गल्तीलाई रियलाइज गरेर I'm sorry sir, अब गल्ती भयो भनिसकेको छु। यो चिजलाई फेरि विवाद किन बनाउनुहुन्छ?
यसको एटिट्युड हेर्नु न, अझै पनि यसलाई केही फरक परेको छैन कि। यसले चाहिँ के सोचेको छ भने साथीहरू है, यसले चाहिँ के सोचेको छ भने मैले त्यस्तो ठुलो क्राइम गरेको छैन, मैले बलात्कार गरेको हो र कसैको, मैले केही गरेको हो र पनि भनेको छ कि यसले भिडियोमा होइन। मैले त्यो पनि देखेको छु, अहिले त्यो भिडियो ठ्याक्कै मेरो उसमा आएन है। मैले त्यत्रो ठुलो के क्राइम गरेर, मैले बलात्कार गरेको छु र कसैको, मैले के गरेँ त्यत्रो ठुलो, अहिले यो मिडियाहरूले मेरो यत्रो के अरे चर्चा गर्नुपर्ने के छ भनेर भन्दैछ कि यसले। यसले चाहिँ के सोचेछ भने मैले ठुलो क्राइम गरेको होइन, यो भनेको चाहिँ माफी मागेपछि अबला पुरुष हुँ म, मलाई माफ गरिदिनु होला, मेरा छोराछोरी बच्चा बच्ची छन्, मेरो फ्यामिली छ, मेरो परिवार छ, दुखीको छोरा हुँ भनेर अबला पुरुष हुन्छ नि, अबला पुरुष, अबला नारी होइन कि अबला पुरुष भइदिएपछि मलाई माफ गरिदिन्छन् भन्ने सोचेको रहेछ कि यसले। त्यो सोचेर रहेछ कि आजसम्म यसले जो जसलाई नराम्रो भनेको त्यो सोचेको रहेछ कि यसले होइन। यसले मैले ठुलो क्राइम गरेको छैन भनेको छ क्या, अझै पनि बलात्कार गरेको छैन भनेको छ। तैँले बलात्कार गरेको छैन भनेको फिजिकल बलात्कार गरेको छैनस्, तर छोरी मान्छेको फोटो अगाडि ल्याएर तैँले तेरो त्यो बोलीले नि हर क्षण हर शब्दले बलात्कार गरेको छस्, बुझिस् नि? त्यस्ता शब्द हो बोलेको छस्। मैले मेरो भिडियो ल्याएर राखिदिउँ यहाँ कस्तो बोलेको छस् भनेर, अझ बलात्कार गरेको छैन भन्छस् तैँले? हाँ, फिजिकल मात्रै बलात्कार गरेको मात्रै बलात्कार हुन्छ? तेरो बोलीबाट त के छोरी मान्छेको फोटो अगाडि ल्याएर तेरो बोलीबाट प्रत्येक शब्द शब्दमा बलात्कार गरेको छस् तैँले, बुझिस् नि? त्यस्ता शब्द बोलेको छस्। अझै तैँले माफ मागेपछि माफ गरिदिने खाले क्राइम हो, मैले ठुलो क्राइम गरेको छैन भन्ने सोचेको छस् तैँले? हँ, यस्तालाई माफी दिन मिल्छ साथीहरूलाई? हेर्नु त यसको एटिट्युड हेर्नु न, यसको बोली कहीँ चेन्ज छ? अझै यसलाई गल्ती फिल भएको छैन कि, अझै रिग्रेट फिल भएको छैन यसलाई। मैले माफ मागिदिन्छु बस सकियो, 2-4 महिना रफा दफा गरिदिन्छु, 2-4 महिना चुपचाप बस्छु, अनि त्यसपछि फेरि स्टार्ट गर्छु, फेरि छँदैछ त फेरि 3 लाख फलोवर भएको केकाज अनलाइन छँदैछ। त्यही सोच्यो होला कि यसले। नेपाल प्रहरीले कहाँसम्म के के गरिरहेको छ मलाई यहाँ इन्फर्मेसन चाहियो। रामकृष्ण ढकालले मुद्दा फिर्ता गर्नुभयो, कम्प्लेन फिर्ता गर्नुभयो भने म यहाँबाट कम्प्लेन गरेर त्यसलाई जसरी भए पनि नेपाल घोक्रे ठ्याक्लाएर पठाउनु छ मलाई। मलाई थाहा के अरे थाहा हुनु पर्यो साथीहरू, नेपाल प्रहरीले कहाँसम्म के के गरिरहेको छ होइन, मलाई थाहा हुन पर्यो, नत्र मैले यहाँबाट फेरि केस हाल्छु यसलाई। यस्तालाई त छोड्न हुने, यसलाई छोड्यो भने यस्ता मान्छे त हजारवटा छन् कि यहाँ, यो हर्केका हरिलठकहरू हजारवटा छन्। यसलाई छोड्यो भने यहाँ हजारवटा अझै अग्रसर भएर तात्तेर आउँछन् कि, छाडा बोल्दै नि हुने रहेछ हामी त केही। अनि यसलाई चाहिँ अहिले हर्केका हरिलठकहरूले के भनेर रहेछन् भने यसलाई त डराइस् नडरा भनेर यसलाई हर्केका हरिलठकहरूले उहाँ सपोर्ट गरिरहेका छन् कि, पछाडिबाट ढाडस दिइरहेका छन्, त किन डराएको, त नडरा, तँलाई कसैले केही गर्न सक्दैन भनेर उहाँ हर्केका हरिलठकहरूले ढाडस दिइरहेका छन्। त्यही भएर यसलाई केही अलिकति पनि डर पनि छैन, केही पनि छैन होइन, यसलाई रिग्रेट पनि छैन, केही पनि छैन कि। अनि जब यसलाई अब जेल कोचिन्छ अनि नेपाल जान्छ अनि रोजीरोटी खोसिन्छ नि जापानबाट, अनि त्यसपछि त्यो हो त्यही हर्केका हरिलठकहरूबाट क्युआर अगाडि राखेर अनि क्युआरबाट पैसा उठाउँदै तेरा बाबुआमा तेरा परिवार पाल्देला नि हर्केले होइन। अझै माटेका कुरा सुनेर त यति विधि बिग्रेको होस् होइन, माटेले नै उचालेर बिग्रेको हो कि यो। माटेका नि कस्ता छन् फेरि माटेका होइन सपोर्टरहरू। वा केकास दाई त खतरा हाम्रो केकास दाई त भन्दै भिडियो बनाउँछन् केटी मान्छेले पनि। एउटा छोरी मान्छेको चरित्र हत्या गरेको छ अनि छोरी मान्छेले नै वाह केकास दाई त खतरा हुनुहुन्छ हाम्रो केकास दाई त, यो मनपर्छ कि केकास दाईको भन्दै हाल्दै गर्छन् भिडियोहरू छोरी मान्छेले पनि। त्यही भएर माटेले उचालेर यो भैँमा न भाँडामा भएको यही माटेले यिनीहरू यसलाई तल भैँमै गिराउँछन्। माटेको पछि लाखा अझै जति माफ मागे नि त 2-4 दिन सेलाउने होस् अनि फेरि तेरो करतुत त्यही निस्किने हो के। अनि माफ मागिसकेको छु भने खास खै हामीलाई माफ मागेको, खै हामीसँग माफ मागेको, कतिजनालाई तैँले चरित्र हत्या गरेको छस्, खै माफ मागेको? एउटा उहाँ रामकृष्ण ढकाललाई मात्रै के अरे माफ मागेर हुन्छ? रवि लामिछाने, बालेन शाह, म अर्को पनि बहिनी, अझै बहिनी भाइहरू कति छन्, कति छन् तैँले चरित्र हत्या गरेको मान्छे, खै तिनीहरूसँग माफ मागेको तैँले? हँ, तेरा एटिट्युड त यस्तो छ त अझै।
होइन, अब गायक रामकृष्ण ढकालले पनि उजुर बाजुर गरेछन् साइबर ब्युरोमा। अब को को तह लाग्ने हो नि, के साह्रो गाली गरेको हो फेरि त्यो रामकृष्ण ढकाललाई नि है। अब यो टिकटकमा त्यत्तिकै गाली गलौज छ सामाजिक सञ्जालमा है। अब बिचरा उनले नै कैदी भगाएर ल्याए जस्तो अब उनी निक्लेका थिए एउटा साथीको हिसाबले उनको गाडीमा ल्याएको रहेछन्, उनले ठुलो आरोप भोग्नु पर्यो फेरि है। अब कैदीको नायक बनाएका छन्, कैदीको ड्राइभर बनाएका छन्, सामाजिक सञ्जालमा गालीको ओहिरो छ। अब कैदी फरार भयो भनेको छ रवि लामिछाने। होइन, यति साह्रो पनि नगरौँ के भन्न त दुवै पक्षकोले बाँकी राखेका छैनन् यहाँ होइन। तर म भन्छु होइन, रवि लामिछाने समर्थकले पनि अरूलाई यसरी भन्नु हुँदैन र अरूले पनि नि यो रवि लामिछाने पक्षकोलाई यसरी गाली गलौज नगरौँ त, यो बन्द गरौँ त, यो अति भयो के, अति भयो भने खति हुन्छ के। यो यस्तो काम आजैबाट बन्द गरौँ, नत्र आफै यो कानुनी दायरामा अब कतिजना आउने हुन्, को को अप्ठ्यारो।
यो मान्छे विरुद्ध रामकृष्ण ढकालले साइबर केस हालेका छन् साथीहरू, गाली बेइज्जतीको केस हालेका छन्। यिनको बोल्ने शैली कस्तो थियो भन्ने कुरा एकैछिन यो भिडियो हेर्नुहोस्।
ए रवि लामिछाने साले गधा, ए भोसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या राडाका छोरा कुकुरहरू।
बोल्ने शैली हेर्नु त। अब यिनका भिडियो मैले धेरै अगाडिदेखि हेर्थेँ, पहिला पहिला कता कता मेरो फर्युमा आएको हुन्थ्यो अनि मैले हेरिरहेको हुन्थेँ। त्यो जापानको बारेमा इन्फर्मेसन दिएको जस्तो पनि लाग्थ्यो। अनि बिचबिचमा यस्तो रफ खालका भिडियो पनि देखेँ मैले, कसैलाई गाली बेइज्जती भन्दा पनि त्यो घिनलाग्दो इसारा गरेको, एकदम के एकदम त्यो नटी नटी टाइपको चाहिँ एकदमै नकारात्मक सन्देश दिने खालका एकदमै अर्कै हावभावले चाहिँ उहाँले भिडियो बनाएको देखेँ मैले केही भिडियो। अनि त्यसपछि उहाँलाई मैले ब्लक गरेको थिएँ। त्यसपछि मेरो केही आइडीमा समस्या भइसकेपछि अरू आइडीमा पनि जोडिनु भएको हुन्थ्यो। अरू आइडीमा पनि यसरी नै मान्छेलाई गाली बेइज्जती गरेको, तत्तर मम गरेर मुख छाडेर रन्डीको छोरा रन्डीको बान यस्तो दिनुहुन्थ्यो क्या। अनि अब यस्ता पात्रलाई हेरेर किन त्यो रिस उठाउनु, किन उ गर्नु भनेर मैले चाहिँ ब्लक गरिदिएको थिएँ। तर समाचारबाट सुन्नमा आयो कि उहाँलाई चाहिँ साइबर केस लाग्यो। साइबर केस हाले उनी विरुद्ध चाहिँ रामकृष्ण ढकालले गाली बेइज्जती बोल्ने शैली त यस्तै छ त, रन्डीको छोरा मायासाला यस्तो यस्तो। अब मामु त उहाँले कति दिनुहुन्छ दिनुहुन्छ। कसैको आलोचना गर्न पाइन्छ, कसैलाई कटाक्ष गर्न पाइन्छ, तर यो स्तरमा नगिनौँ क्या। लाइक भ्युज आउँछ भन्दैमा पनि यसरी चाहिँ छाडापन नदेखाउँ कि यो लास्टै हो क्या। अब अहिले चाहिँ उहाँले मलाई माफ गरिदिनुहोस्, म डिप्रेसनमा छु, के बोले भन्ने कुरा नि थाहा पाउँदिनँ, त्यो भएको कारणले मैले बोलेँ भन्दै हुनुहुन्छ। अब मैले एउटा होइन धेरै अगाडिबाट मैले उहाँका भिडियोहरू वाच गर्दै आएको थिएँ। एकदमै के मान्छेलाई गाली बेइज्जती गर्ने यस्ता मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक पनि छन् है, मैले उहाँको मात्रै भनेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले पनि जोसुकै भए पनि यस्तो गर्नु हुँदैन क्या। कसैलाई आमा गाली दिने, बुवा आमालाई जोड्ने होइन, आलोचना गर्न पाइयो, तपाईँ रोस्ट गर्नुहोस्, तर यसरी त रन्डीको छोरा यस्तो उस्तो यो जरुरी छैन क्या। जापानमा बसेको मान्छेले काम गरेर पनि त कमाउन सक्छ, त्यो गाली गरेरै त्यो भ्युजको लागि त्यस्तो गर्नुपर्छ भन्ने छैन क्या। राम्रै तरिकाले कन्टेन्ट क्रिएट गरे भयो। अनि उहाँलाई चाहिँ अहिले प्याट्ट रामकृष्ण ढकाल विरुद्ध उनले चाहिँ अब के के बोले, अब त्यो बोलिसकेपछि अब सबै बालेन शाह जस्ता, सबै रवि लामिछाने जस्ता सहने मान्छे हुँदैनन् क्या। सबै बालेन र रवि जस्ता हुँदैनन्, उनलाई मतलबै हुँदैन। तर सबैलाई गाली गरेपछि सबैले सहन्छ नि त साथीहरू। होला बालेनले सह्यो होला, होला रवि लामिछानेले सह्यो होला, अनि अरूले पनि सहिदिनु पर्ने, अरूले किन सहिदिनु पर्ने, के खाइदिएको छ यार, ऊ पो नेता हो। त्यो भएको कारणले गर्दाखेरि गाली बेजतीमा उत्रिने, त रन्डीको छोरा भन्ने यस्तो गर्नु हुँदैन, एकदमै नराम्रो छ। जो जति गर्छ यो भर्खरै चाहिँ केस लाग्ने बित्तिकै अथवा मुद्दा पर्ने बित्तिकै चाहिँ त्यो बच्नको लागि माफ गरिदिनुहोस् मलाई भन्ने भन्दा पनि अलिअलि सजाय पाउनै पर्छ मान्छेले, किनकि अलिकति दुध उम्लिएपछि पोखिन्छ क्या, नपोखिकन त्यो लेभलमा आउँदैन, पोखिनै पर्छ उम्लियो भने। त्यो भएर यिनी पनि अति धेरै उम्लिएका थिए, उम्लिएपछि पोखिनै पर्छ क्या।
पाखे भाइ बहिनीहरू, तिमीहरूको कमजोरी यही त छ नि। महिला चाहिँ छिटो बिहा गरेर अनि छोराछोरी जन्माएर हुर्काउँदाखेरि महिला जेठो हुन्छ, पुरुषहरू ढिलो बिहा गर्छन्, छोराछोरी पनि ढिलो जन्मिन्छ, अनि पुरुषहरू भाइ हुन्छन् होइन त। अनि तिमीले त होला भनेर गेस गरेको छौ, मैले त ग्यारेन्टी दिएको छु। राम कृष्ण ढकाल मभन्दा 2 वर्ष जेठो दाइ हुनुहुन्छ मेरो। राम कृष्ण ढकाल 2031 सालको, मिना ढकाल 2033 सालको, कि 31 भन्दा त्यतै ठुलो जस्तो लाग्यो होला नि त होइन पाखेहरूलाई। तिमीहरूको सोच हेर, तिमीहरू यसरी नै महिला भएर महिलालाई सिधै डोमिनेट गरिरहेको हुन्छौ। तिमीहरू जस्तो हावाको तिमीले त गेस गरिरहेछौ, तिमीले मेरो र राम कृष्ण ढकाल दुवैको गेस गरे, तर मैले ग्यारेन्टी दिएँ, मलाई मेरो थाहा छ, मलाई राम कृष्ण ढकालको पनि थाहा छ है। ढकाल भएको नाताले राम कृष्ण ढकालले 14 वर्षमा चाहिँ राम कृष्ण ढकालको गोपाल कर्माचार्य गडफादरले क्यासेट चक्का निकाल्दाखेरि कान्छीलाई घुमाउने काठमाडौँ सहर, यो डेनी डेन्जोङपाको यो गीत राम कृष्ण ढकालको भोइसमा 14 वर्षको उमेरमा क्यासेट निस्केको थियो। त्यति बेला कमैले किने होला क्यासेट, हामी गाउँमा भए पनि हामीले क्यासेट मेरो बुवाले किनेर ढकाल भएको नाताले म स्कुल पढ्थेँ त्यतिखेर हाम्रो बुवाले किनेर ल्याएर गाउँभरिका मान्छेलाई टेप रेकर्डरमा क्यासेट बजाएर सुनाउनु भएको। अनि अर्को के अरे अनि नारायण गोपालको गीत कुन एउटा मान्छेको मायाले, यस्तै कुन कुन गीत के अरे राम कृष्ण ढकालले पहिला नारायण गोपालका गीतहरू गाए सानै हुँदाखेरि 14 वर्षकै हुँदा। अनि कान्छीलाई घुमाउने काठमाडौँ सहर त्यो के अरे सोलो पर्फर्म उसमा राम कृष्ण ढकाल साँझ भनेर कमलादीमा भएको थियो होला, गोपाल कर्माचार्यले गराउनु भएको। त्यति बेला हामी त म त अब स्कुलमै गाउँमै थियौँ, स्कुलमा पढ्दाखेरि हो। अनि त्यतिखेरदेखि चिनेको फलो गरेको राम कृष्ण ढकाललाई, उनको ब्याकग्राउन्डहरू सबै थोक थाहा छ। तिमीलाई के थाहा छ? तिमीलाई त मेरै बारेमा पनि थाहा छैन, उसको बारेमा पनि थाहा छैन। अनि मोटी घाँटी अग्लै छोराछोरी ठुल्ठुला बनाएँ होइन। अब राम कृष्ण ढकाल दाजुको त जेठी एउटा छोरी नै मेरो छोरीसँगको हो कि मेरो छोरीभन्दा 1 वर्ष जेठो हो कि 1 वर्ष जेठो मात्रै छ। अनि चाहिँ छोराछोरी ठुला भए हुर्काए, अनि जेठो भइहाल्यो होइन। कति भयो राम कृष्ण ढकाललाई चिने, कति भयो मिना ढकाललाई चिने, कति भयो, कति भयो? डोमिनेट गरेर बोल्छौ नकचरा नकचरीहरू। यहाँ धेरै मलाई थाहा थियो कि मैले दाजु भने त्यो दाजु होइन भाइ हेले भन्दै आउँछन् मान्छेहरू भनेर। तिमीहरूलाई त सबै मेरो भाइ नै लाग्छ, रबिन लामिछानेलाई दाइ भन्दा नि भाइ हेले गर्छन्। के थाहा छ तिमीहरूलाई मेरो बारेमा? भाइ हे अरू कसलाई पनि भाइ होला भनिरहेको थियो यिनीहरूले। रवि लामिछाने पनि दाइ हुन् उनीहरूले, राम कृष्ण ढकाल पनि दाइ हुन्, धीरज राई पनि दाइ हुन्, राजपाल राई पनि दाइ हुन्, इभन सुगम पोखरेल पनि दाइ हुन्। सुगम पोखरेलको बहिनी के त भयो उहाँको नाम सुनिता हो क्या र, उहाँ र मैले चाहिँ एसएलसी दिने बेलामा मेरो भिनाजुसँग ट्युसन पढेको, भिनाजु चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, ट्युसन पढेको। अनि को को दाइ हुन् भन्नुभयो? गिरिश प्रणिल पनि दाइ हुन्, ऱ्यापर फर्स्ट, मेरो दादाहरूको साथी। अरू को को हुन्? गिरिश थाहा होला नि, ए थाहा होला नि ऱ्यापर, उहाँ पनि दाइ नै हो, मेरो दादाको साथी। अनि हाम्रो जेनेरेसनको सबैजना दाइ नै हो। अनि त्यहीमाथि मेरो एक्सको समकालीनहरू सबैजना। अनि अरू को को दाइ हुनुहुन्छ? सबैजना दाइ नै हुनुहुन्छ है। भाइ त भाइहरूको त मलाई खासै नाम आउँदैन। अनि ए हाम्रो दिपक राज गिरी पनि दाइ हुनुहुन्छ धेरै वर्ष। दिपा दिदी पनि मेरो दिदी हो, दिदीको क्लासमेट महेन्द्र मोरङ पढ्दाखेरिको। दिपा दिदी पनि 31 कि 32 सालको दिदी हो। दिपक दाजु झन् कति जेठो कति जेठो। धेरैजना दाई दिदीहरू हुनुहुन्छ मेरो। म त सानी हो नि बच्ची।
छिटो बिहा गरेँ, छोराछोरी ठुल्ठुला बनाएँ, जसलाई पनि भाइ होला। ए अनि म कोसँग थाहा छ? अनि मेरो भाइ चाहिँ को तपाईँलाई थाहा छ? मेरो भाइ को तपाईँलाई थाहा छ? मेरो भाइ चाहिँ गगन थापा। गगन थापा र म एउटै सालको एक महिना। गगन थापा मभन्दा भाइ हुनुहुन्छ है। रवि लामिछानेहरू सबैजना मेरो दाइ नै हो होइन, गगन थापा मात्रै मेरो भाइ हुनुहुन्छ। हाम्रो साल चाहिँ एउटै हो, 2033 साल होइन। म चाहिँ जेठको, गगन थापा असारको, त्यही भएर गगन थापा मात्रै मेरो भाइ हो, अरू सबै दाइ हुन् मेरा। बात करते हो, त्यत्तिकै पाखे पाखे भन्दिनँ क्या मैले तिमीहरूलाई।
नमस्कार सम्पूर्णमा, यो भिडियो हेर्नुहोस्।
रामकृष्ण ढकाल सर, रियली सरी, म क्षमा चाहन्छु। हजुरलाई मैले सामाजिक सञ्जालमा के के भनेछु त्यसको लागि रियली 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 नै सरी। मैले त्यसरी सोचेर त्यसरी मैले अलि अलि ड्रिङ्क पनि गरेको थिएँ। अलि ड्रिङ्क्स गरेको बेला अलि दुई चारवटा शब्दहरू पनि गएछ, किनकि जापानमा चाहिँ अहिले चाहिँ गोल्डन विक चलिराखेको थियो।
गायक रामकृष्ण ढकालको चाहिँ मुभी रिलिज भइरहेको छ। उहाँको चाहिँ अब एउटा इन्टरभ्यूमा रवि लामिछानेलाई नक्खु कारागारबाट भगाउने बेलामा चाहिँ आफ्नो कार प्रयोग भएको सम्बन्धमा चाहिँ यी केकाज अनलाइनका सञ्चालकले नाना बाती मन लाग्दै मुख छोडेर अपशब्द बोलेर होइन भन्नु नभन्नु भनेछन्। अनि रामकृष्ण ढकालले साइबर ब्युरोमा उजुरी दिनुभयो। अब उजुरी परेपछि ठ्याक्क केटो डरायो। डराएर चाहिँ अहिले आएर अब माफ गरिदिनुहोस्, मैले रक्सी खाएको तालमा के के बोलेँ, म डिप्रेसनको बिमारी पनि हो, म गरिबको छोरो हो। उसले चाहिँ अब एउटा बहानाहरू धेरै खोजिरहेछ त्योबाट उम्किनको लागि। साइबर क्राइम भनेको त अलिकति जटिल केस पनि हो, उहाँलाई नेपाल झिक्याउनलाई कुनै गाह्रो कुरा पनि भएन। अब ड्रिङ्कको कुरा गर्यो होइन, म रक्सी खाएको बेलामा थिएँ, के के बोलेँ भन्ने कुरा आयो। अनि यसो उसको बारेमा चाहिँ रिसर्च गर्दै जाँदाखेरि खासै राम्रो त्यो ब्याकग्राउन्ड पनि देखिएन कि रक्सी खाएर मात्रै होइन, नखाइकन पनि त्यतिकै बोल्ने मान्छे रहेछ कि। उसको चाहिँ भिक्टिम एकजना मात्रै होइन, धेरै रहेछन्। जापानमै बस्ने कति धेरै साथीहरू पनि उहाँबाट चाहिँ पीडित रहेछन्। मुख छाडिहाल्ने, मन लाग्दै बोलिहाल्ने, भन्नु नभन्नु भन्ने। अनि त्यसपछि एकचोटि थ्रेट गर्यो, त्यसपछि हस् मलाई माफ गरिदिनुहोस् माफ गरिदिनुहोस् भनेर 10 औँला जोडेर माफ माग्यो। अनि भिडियोहरू डिलिट गरिदियो, अनि अरूको पनि भिडियोहरू डिलिट गर्नलाई लगायो। अनि अब केस रफादफा भयो। त्यसपछि फेरि नेक्स्ट टाइम 2-4 दिनपछि त्यही प्रक्रिया दोहोऱ्याइहाल्ने। केकाज अनलाइनका सञ्चालक तपाईँको चाहिँ यसमा एकदमै धेरै ठुलो गल्ती देखिन्छ। रक्सी खाएर मन लाग्दै बोलिन्छ भने रक्सी नखाँदा पनि भयो। अब जापानमा गोल्डन विक चलिरहेछ अरे के जापान सरकारले चाहिँ रक्सी खानको लागि गोल्डन विक त दिएको होइन होला। अनि अर्को भनेको डिप्रेसनको, एन्जाइटीको कुराहरू पनि आयो। डिप्रेसन एन्जाइटीमा भएको मान्छेले यसरी गाली गलौज गर्ने, गाली बेइज्जती गर्ने गर्दैन होला सायद। डिप्रेसनमा छ भने त्यसको उपचार हुन्छ। आफ्नो चाहिँ मानसिक स्वास्थ्यको चाहिँ ख्याल गर्ने आफूले नै हो। त्यसमा कन्सल्ट गर्ने, हस्पिटल जाने, योगा गर्ने, ध्यान गर्ने, त्योबाट हटाउन सकियो। अनि अर्को कुरो आयो, म गरिबको छोरो, मलाई चाहिँ यो मुद्दा मामिलामा नफसाउनुहोस् भन्ने यो एउटा इमोसनल ब्ल्याकमेल। पत्रकारिता गरिरहेको मान्छे सानोतिनो विवेक भएको मान्छे त होइन, विवेकशील मान्छे नै हो कि। थाहा हुन्छ क्या लज एन्ड अर्डर्सहरू के के भइरहेछ, के के हुन्छ, के के छ, देशको रुल्स एन्ड रेगुलेसन के के बोल्नुहुन्छ, के के बोल्नु हुँदैन। एउटा पत्रकारिता गर्ने मान्छेलाई त्यति कुराको ज्ञान हुन्छ, त्यो एकदमै बेसिक नलेज हो। अब त्यति कुरा पनि ज्ञान छैन भने तपाईँले यो अनलाइन पत्रकारिता नगर्नुहोस्, कुनै पनि पत्रकारिता नगर्नुहोस्, सामाजिक सञ्जालमा बोल्नै छोडिदिनुहोस्। अनि यस्ता गाली गलौज गरेका उहाँको चाहिँ एकजनालाई मात्रै होइन, अब थुप्रै विगतका नेताहरूलाई पनि तथा नाम भनेको भिडियोहरू चाहिँ हर्क साम्पाङ अ रिभोल्युसनको पेजमा चाहिँ सेयर हुँदो रहेछ। फेरि हर्क साम्पाङ चाहिँ उहाँको सपोर्टर, अनि हर्क साम्पाङले उहाँलाई एकदम एप्रिसिएट पनि गर्ने रहेछ अरूलाई गाली गलौज गरेको भिडियोहरू। त्यति चाहिँ संवेदनशील कुराहरू गरिरहेछ, त्यति चाहिँ बेइज्जती गाली बेइज्जतीपूर्ण कुराहरू गरिरहेको छ।
त्यो कुराहरूलाई पनि आफ्नो पेजबाट सेयर गर्नु भनेपछि हर्क साम्पाङको चाहिँ यसमा आफ्नो औकात पनि देखिन्छ। यस्ता गाली बेइज्जती गर्नेहरूलाई आफ्नो समर्थक बनाउनु भन्दा एकजना समर्थक घटोस्, तर यस्तो मान्छेहरूलाई टाढै राख्नुपर्छ। रह्यो कुरा अब माफीको, धेरै कुराहरू सुन्दाखेरि उहाँ सुध्रिने खाले मान्छे होइन। उहाँलाई एकचोटि जेलको हावा चाहिँ चखाएर छोडेको राम्रो, किनभने उहाँलाई चाहिँ त्यसरी समातिसकेपछि अरू धेरै यो गाली बेइज्जतीहरू गर्नेहरू पनि अलिकति मत्थर हुन्छन् के, अलिकति डराउँछन्। नत्र भने त अब सबैलाई गाली गर्यो, उ गर्यो, अनि लास्टमा माफी माग्यो अनि छोडिदियो, त्यसको त कुनै अर्थ पनि रहँदैन। उहाँलाई चाहिँ एकचोटि जेलको हावा खुवाइदिउँ। हस् त।
ए रवि लामिछाने साले गधा, ए भोसेवाला खाते, तँलाई म खाते नै भन्छु, बालेन शाह तँलाई म नि खाते भन्छु क्या राडाका छोरा कुकुरहरू।
यी व्यक्ति हुन् हाल जापानमा कार्यरत एक नेपाली युवा। उनको रियल नाम पत्ता लगाउन सकिएन। उनको टिकटक प्रोफाइलमा गएर नाम हेर्दाखेरि उनले चाहिँ फेक नाम टिकटक प्रोफाइलमा राखेका छन् र उनका भिडियोहरू हेर्दाखेरि उनी एक मुस्लिम समुदायबाट चाहिँ बिलोङ्स गर्दछन् र उनको कन्टेन्ट भनेको अलिकति नेम र फेम कमाएका व्यक्तिहरूलाई तथा नाम गाली गलौज गर्ने, चरित्र हत्या गर्ने, उनले धेरै पहिलाबाट चाहिँ यो कन्टेन्ट निकालेको रहेछन्। र अहिले हालचाल हाम्रो स्वर सम्राट रामकृष्ण ढकाललाई पनि यस्तै तथा नाम गाली गरेको कारणले रामकृष्ण ढकालले साइबर ब्युरोमा गएर मुद्दा दर्ता गरेर इन्टरपोल लगाएर यो व्यक्तिलाई नेपाल झिकाएर यसलाई चाहिँ कानुनी कारवाही गर्ने त्यो लेख फेसबुकमा लेखेका कारणले यो मान्छेले देखे पछाडि अहिले आएर मलाई माफ गरिदिनु, म गरिब मान्छे हो, मेरो आमा छोरी श्रीमती छ, म गरिब मान्छे हुँ, मलाई चाहिँ नेपाल नझिकाउनु भनेर चाहिँ क्षमा याचना गरेको छ रामकृष्ण ढकाललाई।
नमस्ते रामकृष्ण सर, रियली सरी भन्न चाहन्छु, क्षमा चाहन्छु। यो विषयलाई चाहिँ धेरै लामो धेरै ठुलो इस्यु नबनाऊ, त्यो चिजलाई चाहिँ फालिदिनु होला, त्यही भन्न चाहन्छु। बिन्ती छ, दस औँला जोडी म चाहिँ यही बिन्ती गर्न चाहन्छु, त्यो चिजहरू फालिदिनु होला है।
तपाईँलाई के लाग्छ, यस्तो मान्छेलाई एकचोटिलाई माफी दिनुपर्छ? कृपया आफ्नो राय तल कमेन्ट बक्समा लेखिदिनु होला। धन्यवाद।
यो दुईटाको जोडी चाहिँ जय वीरको जस्तो जोडी होइन, यो दुईटाको जोडी छुटाउन चाहिँ कुनै पनि नालायकहरूको हातमा छैन होइन। यो चाहिँ रवि लामिछानेको भनाइ छ होइन। अनि यस्तो हुनसक्छ क्या, कोही कोही चाहिँ होइन भित्रबाट चाहिँ होइन एकदम नराम्रो चलिरहेको हुन्छ, तर बाहिर चाहिँ एकदम खतरनाक देखाउन खोजेको हुन्छ होइन। फेरि कोही कोहीको चाहिँ भित्र चाहिँ एकदम राम्रो चलिरहेको हुन्छ, बाहिर चाहिँ एकदम नराम्रो देखाउन खोजेको हुन्छ क्या। अब हाम्रो रवि लामिछाने दाइले चाहिँ के देखाउन खोजेको होला, तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? एकदम उनीहरू साँच्चीकै उहाँले भनेको जस्तै होइन, त्यो जय वीरको जस्तो छुटाउन नसक्ने टुटाउन नसक्ने होइन हुन्छ नि। त्यो जुनसुकै माइका लालले, जुनसुकै पत्रकारले जसले जे भने पनि केही पनि फरक नपर्ने होइन, उनीहरू जस्ट हाँसेर गफ्फा लडाएर बस्ने होइन। अब अस्ति नै भनेको थिएँ नि त होइन, अब साथीहरूले चाहिँ यो भनेर हाम्रो टुटाउन खोज्छन्, साथीहरूले त्यो भनेर टुटाउन खोज्छन् होइन। तर होइन म चाहिँ जस्तै अब म बालेनको बच्चा, म रविको बच्चा भनेर हाम्रो तोड्न खोज्छन्, तर हामी चाहिँ यो कुरालाई लिएर चाहिँ हाँसेर बस्छौँ भनेर यताउति पनि दिइरहेको थियो होइन। साँच्चीकै यस्तै हो कि होइन होला? हजुरहरूलाई के लाग्छ? हजुरको दिमागमा चाहिँ के आउँछ? तल एकदम मिठो कमेन्ट गर्नु होला है। अनि तपाईँहरू चाहिँ कसको फ्यान हो त्यो पनि तल लेखिदिनु होला। अनि तपाईँहरू चाहिँ कसको फ्यान हो त्यो पनि तल लेखिदिनु होला। अब सबै शक्तिहरू मिलेर चाहिँ नेपालको गरिबीलाई चाहिँ घटाउनु पर्छ भनेर चाहिँ हाम्रो प्रचण्डजीले भर्खरै भन्नुभएको रहेछ। सायद उहाँको जिब्रो चिपले चाहिँ होइन, उहाँले चाहिँ भन्नु खोज्नु भएको चाहिँ अब नेपालको सबै गरिबहरूलाई चाहिँ यसरी हटाउनु पर्छ भन्नु खोज्नु भएको होइन। अनि अर्को उहाँले के पछाडि के भन्नुभएछ भने अब नयाँ शक्तिहरू होइन, अब हाम्रो शक्तिहरू चाहिँ को को मिल्ने भन्दा चाहिँ फेरि अब हाम्रो एमाले र हाम्रो प्रचण्डजीले होइन, उहाँको चाहिँ अब पहिलाको जुन सम्बन्ध थियो एमालेसँग त्योभन्दा अहिले चाहिँ अलिक खुङ्खार राम्रो भएको छ अरे। त्यही भएर चाहिँ एकदम मिलनको चाहिँ एकदम सम्भावना धेरै छ अरे क्या उहाँको अनुसार चाहिँ। त्यही भएर चाहिँ उहाँले चाहिँ अब गरिबीलाई चाहिँ घटाउनुहुन्छ अरे है उहाँको अनुसार चाहिँ। अब यो मान्छे पनि बस्न लायकको मान्छे चाहिँ होइन, यो मान्छे नि अस्ति नै चाहिँ चट लाग्नु पर्थ्यो होइन, तर कहाँबाट झुकेर बसेको फेरि अब एमालेसँग मिल्ने सम्भावना चाहिँ एकदम धेरै छ भनेर चाहिँ फेरि बोल्न लागेको रहेछ। सायद अब अहिले भाउ नदिएर होला, अब अस्ति नै अलिकति रासोपाले अरूहरूले भाउ दिन्छ कि भनेर चाहिँ यसो दुई चारवटा गफमा चाहिँ होइन, ओहो हामी त यस्तो गर्छौँ होइन, यिनीहरूले भनेको जस्तै होइन, यिनीहरूले गरेको हामीले चाहेको कति वर्ष अगाडिदेखि होइन अहिलेसम्म चाहिरहेका छौँ, तर भएन, तर अब हुँदैछ भनेर चाहिँ गफा ठोक्दै थियो होइन। तर अब के गर्नु, अब कसैले मिलाएन, अब फेरि लागेछ फेरि अब एमालेतिर चाहिँ अब हाम्रो जोडिने सम्भव चाहिँ एकदम धेरै छ भनेर चाहिँ। हजुरहरूलाई चाहिँ यो विषयमा के लाग्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, उहाँको चाहिँ अब के के फोटो बनाउनु भएको छ तल कमेन्टमा छोडिदिनु होला र भिडियो चाहिँ यदि सेयर गर्नु होला कि हाम्रो प्रचण्डजीले यो भिडियो हेरुन्, उहाँले नि एकदम सोसियल मिडियामा आजभोलि त सबैजना एक्टिभ छन् क्या। सो गाइज के भन्नुहुन्छ तल कमेन्ट छोडिदिइहालौँ है।
अहिले बालेन सरकारले पूर्व प्रधानमन्त्रीहरू लगायतका चाहिँ उच्च स्तरीय पदाधिकारीहरूले सरकारी सुविधाको कहिलेकाहीँ उनीहरूले प्राप्त गरेको एउटा सुविधालाई दोहोऱ्याइ तेह्र्याइ फेरि एकचोटि केही महिनालाई पाएको सुविधा छ भने त्यो जिन्दगीभरिलाई लिइरहने के, त्यसरी चाहिँ देश दोहन गरिरहेको अवस्थामा अहिले पूर्व प्रधानमन्त्रीहरूले दोहोरो तरिकाले प्राप्त गरिरहेको सुविधाहरू जस्तो कि गाडीहरू भयो, सेक्युरिटी गार्डहरू भयो, हरेक कुराहरू हुन्छ नि, त्यो फिर्ता गर्नुपर्ने भनेर चाहिँ सुरुवात गरेको छ। र अहिले केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले चाहिँ गाडी आफूले चाहिँ दोहोरो सुविधा दुई तिनवटा गाडी कति लिइरहेको थिए, त्यो एउटा गाडी फिर्ता गरे उनले। त्यसले गर्दा आखिर नियम त मान्नु पर्दो रहेछ नि त सबैले, होइन? र सरकारी सम्पत्ति कहाँनिर लुटिएको छ, कता कहाँ कसले के गरेको छ, त्यो कुरा हेरेर नियमन गर्न खोज्यो भने त सबैले मान्दै पनि जाने रहेछन् नि त। अहिले कसैलाई केही टेर्दिन मान्दिन भन्ने स्वयं केपी शर्मा ओलीले गाडी फिर्ता गरिसके। अब अरू माधव नेपालहरू, अरू पूर्व प्रधानमन्त्रीहरू कतिले के के लगेका छन् ती पनि फिर्ता हुनु पर्यो, होइन? आफ्नो नैतिकता आफैले देखाउनु पर्छ कि यस्तो अवस्थामा चाहिँ घरमै गएर पक्राउ परेर बेइज्जत नगराउन्जेल फिर्ता नगर्ने त्यो पुरानो प्रक्रिया पनि छ एउटा है। तर अरू सबैले पनि फिर्ता गरिदिनुहोस्। अब पूर्व प्रधानमन्त्री देउबा र आर्जुलाई त फेरि लिएर आउनु पनि पर्नेछ समाएर। बालेन सरकारले एक चरणमा केन्द्रका बिचौलियाहरूलाई पक्राउ गरिसकेपछि अब प्रदेश सरकारतिर सुरु गरेको छ। अब आजै मात्र बागमती प्रदेशका मुख्यमन्त्री, ल हेर्नुहोस् है, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घरमा गएर छापा मारेको छ। छापा मार्नुको मुख्य कारण चाहिँ के भने घरमा लुकाएको सम्पत्तिहरू, अकुत सम्पत्ति, अवैध सम्पत्ति, अब कसको सम्पत्ति लुकाएको हो, होइन, कहाँ कहाँबाट ल्याएको सम्पत्ति हो, कति बिचौलियाहरूको कता कताको सम्पत्ति हो, होइन, त्यसरी चाहिँ स्रोत नखुलेका अवैध सम्पत्तिहरू थुपारेको, सुन चाँदी गरगहनादेखि लिएर पैसा बिटाका बिटा, यो कुराहरू चाहिँ प्रहरीले छापा मारेको छ र कति पक्राउ गरेको छ, कति चाहिँ त्यो चाहिँ जफत गरिसकेको पनि हुनुपर्दछ। अहिले सबै प्रहरीले भनिसकेका छैन, तर जे सूचना थियो त्यो अनुसार चाहिँ सम्पत्ति शुद्धिकरण विभागले गएर छापा मारेको छ। अब भनिसकेपछि अब प्रदेश हुँदै तल्लो स्थानीय लेभलसम्म पनि झर्नु पर्दछ कि तल्लो गाविस वडादेखि भ्रष्टाचार भएको छ, होइन? जनप्रतिनिधिको नाममा सबै दलाली खाने, कैयौँ राष्ट्रसेवक जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ पार्टीका यस किसिमका एजेन्टहरूले। अनि मुख्यमन्त्रीहरू जस्तो ठाउँमा त नोट बिटा बुझाएर मात्र पुगेका हुन्छन् कि प्रचण्ड आर्जुहरूको ग्याङलाई यो जुन नेटवर्क सिन्डिकेट बनाएको छ नि, जुन यो सिन्डिकेटलाई चाहिँ दह्रो माल बुझाइसकेपछि अनि बल्ल मान्छे पदमा आउन सक्छ, किनकि त्यो प्रदेशका प्रमुखहरू पनि त्यस्तै त्यस्तै मतदानको प्रक्रियाबाट मात्र आउँछन् नि त, होइन? सांसदहरूको बहुमत त चाहिन्छ। अनि त्यो टाकटुक सबै जोड घटाउ मिलाउँदाखेरि चाहिँ सबैलाई भाग शान्ति पुर्याउनु पर्छ अनि यसै गरी पैसा थुपार्या हुन्छ। ल आज एउटा अर्को खुसीको कुरा आएको छ। अब यसै गरी पक्राउका काम रोकिएको छैन। अब यी चाहिँ कुनै पनि बेला पक्राउ पनि पर्न सक्छन् है। अहिले छापा मात्र मारेको छ। अब त्यो सबै प्रमाण प्रुफ जुटिसकेपछि चाहिँ यी मुख्यमन्त्री पक्राउ पर्छन्। अरू अरू ठाउँका मुख्यमन्त्रीहरू पनि अब तयार हुँदै गरे हुन्छ। अनि अर्को कुरा, अब देशभरि ठमेलदेखि लिएर ठाउँ ठाउँ मसाज सेन्टरका चाहिँ क्रिमिनल गतिविधिहरू, नेपाललाई के टुरिज्म सेक्स कन्ट्री बनाउने हो, सेक्स टुरिज्म डेस्टिनेसन बनाउन खोजेको हो हामीले? त्यत्रा नेपालको सिनहरू, त्यत्रा नेपालको ठाउँहरू छ, होइन? एउटा चाहिँ राम्रो तरिकाले टुरिस्टहरू आकर्षित गरेर पनि कामहरू गर्न सकिन्छ, होइन? ब्याड टुरिस्टहरू, क्रिमिनल टुरिस्टहरू अनि नेपाललाई एउटा अधोगतिमा लाने किसिमको त्यो गतिविधिलाई नेपालले प्रोत्साहन दिनु हुँदैन, होइन? त्यसको लागि अहिले जसरी देशव्यापी रूपमा पक्राउ गरिएको छ, 200-400 भन्दा बढी मान्छेहरू, खराब मान्छेहरू पक्राउ गरेको छ। त्यो अगाडि गुन्डा दलहरू पक्राउ गरेको छ। अब गुन्डागर्दी गर्नेहरू स्थानीय लेभलका कति पुराना पार्टीका कार्यकर्ताहरू नै पक्राउ परेका छन्, होइन? यो सबै क्रम अब जारी हुनुपर्दछ। जे होस्, नेपालको नयाँ नयाँ नेपाल उदय हुनको लागि धेरै कुराको रविले भने जस्तो खिल चाहिँ निकाल्नै पर्ने रहेछ।
माफ मागोस्, जति गिडगिडाओस्, यो कुनै डिप्रेसनमा पनि छैन, यो कुनै के अरे नजानेर गरेको गल्ती पनि होइन। यसले जानी जानी साँडे गोरु जस्तो भएर गरेको गल्ती हो। तपाईँ ब्याक नहुनु होला प्लिज। रामकृष्ण ढकालज्यूसँग योसम्म यो भिडियो पुऱ्याइदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला।
राम कृष्ण ढकालजीको आइडी कुन हो मलाई एक्ज्याक्टली थाहा छैन है। होइन, अब पनि कम्प्लेन गर्न के अरे मिल्छ होला सायद होइन। कम्प्लेन गर्न पुलिसको त्यो कुन वेबसाइटबाट पठाउन मिल्छ त्यो भनिदिनु होला मलाई प्लिज। साथीहरू तपाईँहरूले पनि मलाई सहयोग गर्नु होला, कुन वेबसाइटमा हो पुलिसलाई एक्ज्याक्टली पठाउनु पर्ने भनेर होइन। कम्प्लेन गर्ने यहीँबाट बसेर कम्प्लेन गर्नलाई त्यो पुलिसको वेबसाइटमा सबुत पठाउनको लागि कुनबाट कहाँबाट सबुत पठाउने हो मलाई भन्नु होला। मैले कम्प्लेन गर्न तयार छु। अब राम कृष्ण ढकाल पछाडि हटे पनि म कम्प्लेन गर्छु यो मान्छेलाई। यो मान्छे सुध्रिँदैन के। यो ओसाकामा छ, के अरे म पनि ओसाकामा छु, यो पनि ओसाकामा छ। यो नाम्बा एरिया, सायद नाम्बा एरिया तेन्नोजी एरियातिर हुनपर्छ है। म के अरे एक्ज्याक्ट लोकेसन त थाहा छैन, त्यो इन्फर्मेसन चाहिन्छ। यसलाई नेपाल झिकाउनु पर्छ भने म खोज्न तयार छु। यसलाई खोजेर निकाल्नलाई चाहिँ म सहयोग गर्न तयार छु है।